म शिक्षक केदार शिवाकोटी। विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि पुनः कक्षा 8 को अनिवार्य गणित विषयको रेखा र कोण विषय अन्तर्गत अर्थात् रेखा र कोण पाठ अन्तर्गत आसन्न कोणहरूको परिचय परीक्षण सम्बन्धमा अध्ययन गर्ने क्रममा छौँ। भाइ बहिनीहरू, हामीले हिजो आसन्न कोणको र शीर्षाभिमुख कोणहरूको परिचय सम्बन्धमा अध्ययन गऱ्यौँ। आज हामी यस विषयवस्तुमा अर्थात् आसन्न कोणहरूको परीक्षण भन्ने पाठमा अध्ययन गर्न गइरहेका छौँ। म फेरि पुनः विद्यार्थी भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरूले अगाडि तपाईहरूसँग बुक, किताब, कपी, कलम र ज्यामितीय सामग्री पनि सँगसँगै लिएर बसिदिनु हुन म फेरि पुनः अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामीले पढ्ने विषयवस्तु रहेको छ आसन्न कोणहरूको परीक्षण। यो ज्यामिति क्षेत्र अन्तर्गत पर्दछ। मैले एकचोटि भनिसकेँ, तपाईहरूसँग ज्यामितीय सामग्री हुन आवश्यक छ। भाइ बहिनीहरू, आसन्न कोणहरूको परीक्षणका निमित्त हामीले आसन्न कोण भनेको के हो भन्ने विषयमा एकचोटि स्मरण गर्न अनिवार्य छ। हामीले अघिल्ला कक्षाहरूमा अर्थात् हिजो आसन्न कोण र शीर्षाभिमुख कोणहरूको परिचय सम्बन्धमा अध्ययन गरिसकेका छौँ। तैपनि म विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि यसको बारेमा छोटो स्मरण गराउन चाहन्छु। भाइ बहिनीहरू, तपाईहरूसँग मैले भनिसकेको छु, कलम पनि छ, कपी पनि छ, पेन्सिल, ज्यामितीय सामग्रीहरू पनि छ। अब तपाईले कपीको खाली पाना निकाल्नुहोस् र सिसा कलमले एउटा रेखाखण्ड खिच्नुहोस्। म पनि तपाईहरू सँगसँगै रेखाखण्ड खिच्दैछु, तपाईहरू पनि त्यसै गरी एउटा रेखाखण्ड खिच्नुहोस् जसको नाम एबी दिनुहोस्। एबी को कुनै बिन्दु ओ को नामकरण गर्नुहोस्। त्यो एबी रेखाखण्डभन्दा माथि अर्को कुनै एउटा बिन्दुको नाम सी दिनुहोस् र अब स्केलको प्रयोग गरी अर्थात् रुलरको प्रयोग गरी ओ र सीलाई जोडिदिनुहोस्। यसरी जोड्दा शीर्षबिन्दु ओ मा दुईवटा कोणहरू बनेका छन्। एउटा कोण एंगल AOC र अर्को कोण एंगल BOC। यो दुईवटा कोणहरूमा शीर्षबिन्दु पनि र भुजा OC पनि साझा छ। अर्थात् यो चित्रमा बनेका दुईवटा कोणमा शीर्षबिन्दु O र भुजा OC साझा भई बनेको छ। यसरी एउटा शीर्षबिन्दु र एउटा भुजा साझा भई बनेका एक जोडी कोणलाई आसन्न कोण भनिन्छ। म यसलाई भाइ बहिनीहरू एउटा यो स्लाइडको मार्फत म जोड्न चाहन्छु र फेरि यसलाई एकचोटि दोहोऱ्याउँछु। के भने मैले कुनै एउटा रेखा खण्डमा अर्को रेखाखण्ड उभिँदा बन्ने दुईवटा कोणहरूमा शीर्षबिन्दु र एउटा भुजा साझा भई बनेको कोणहरूको जोडालाई आसन्न कोण भनिन्छ। त्यसै गरी अर्को चित्रबाट पनि म फेरि यसलाई स्मरण गराउन चाहन्छु भाइ बहिनीहरू। एउटा सरल रेखा PQ लाई PQ खिच्नुहोस्, फेरि तपाईहरूले म सँगसँगै खिच्नुहोस् र यो PQ लाई अर्को सरल रेखाखण्ड RS ले बिन्दु O मा काट्ने गरी खिच्नुहोला। मलाई लाग्छ तपाईहरूले म सँगसँगै खिचिसक्नु भएको छ। यसरी खिच्दा यहाँनिर चारवटा कोणहरू बनेका छन् कि छैनन्? के गर्नुभयो अरे म एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। PQ भन्ने एउटा सरल रेखाखण्ड खिच्नुहोस्। PQ को कुनै बिन्दु O मा RS भन्ने रेखाखण्डले काट्नुहोस्। यसरी काट्दा यहाँ चारवटा कोणहरू बन्नेछन्। एउटा कोण POR, अर्को कोण ROQ, अर्को कोण QOS र अर्को कोण SOP। यसरी चारवटा कोणभन्दा दुईवटा कोणहरू लियौँ हामीले कुनै POR र ROP मा मैले के भने एंगल POR र एंगल ROQ मा शीर्षबिन्दु र OR भुजा साझा भएको छ। भनेपछि यी दुईवटा कोणहरू आसन्न कोणहरू हुन्। त्यसै गरी अर्को जोडी कोण पनि लिगौँ सँगसँगै एङ्गल ROQ र एङ्गल QOS मा शीर्षबिन्दु र QO भुजा साझा भई बनेको छ। यसरी यहाँ पनि एक जोडी अर्को एक जोडी आसन्न कोण बनेको छ। भनेपछि यसै गरी हामीले क्रमैसँग गयौँ भनेदेखि QOS र SOP पनि अर्को एक जोडी आसन्न कोण हुनेछ। त्यसै गरी एङ्गल SOP र POR पनि आसन्न कोण हुनेछ। तसर्थ आसन्न कोण भनेको के रहेछ त भन्दा शीर्षबिन्दु र एउटा भुजा साझा भएको कोणहरूको जोडीलाई आसन्न कोण भनिन्छ, जसको बारेमा हामीले हिजोको कक्षामा अध्ययन गरिसकेका थियौँ। मैले भाइ बहिनीहरूलाई पुनः यसलाई स्मरण गराएँ। अब भाइ बहिनीहरू, हामी आजको विषयवस्तुलाई प्रवेश गराउन चाहन्छु, अर्थात् हामी आजको विषयवस्तुको क्रममा अगाडि बढ्छौँ। मैले के भने रे, आसन्न कोण हुनका लागि शीर्षबिन्दु र एउटा भुजा साझा भई बनेको एक जोडा कोणलाई आसन्न कोण भनिन्छ। अब हामी आजको विषयवस्तु आसन्न कोणहरूको परीक्षण, जसका लागि कुनै म योसँग सम्बन्धित एउटा टपिक्सलाई जोड्न चाहन्छु। योसँग सम्बन्धित एउटा टपिक्स, कुनै दुईवटा रेखाहरू आपसमा काटिँदा आसन्न कोणहरूको परीक्षणका निमित्त हामी यस विषयवस्तुमा प्रवेश गर्नेछौँ। आसन्न कोणहरूको परीक्षण कहाँबाट सुरु गर्छौँ भन्दा एउटा सरल रेखामाथि अर्को सरल रेखा उभिँदा भन्दा अहिले हामी यहाँ चाहिँ कुनै दुईवटा रेखाहरू आपसमा काटिँदा अर्थात् प्रतिच्छेदित हुँदा ती कोणहरूको योगफल, मैले परीक्षण भनेको छु यहाँ, आसन्न कोणहरूको योगफल के हुन्छ भनेर परीक्षण गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूसँग कक्षा 8 को पाठ्य पुस्तक तपाईहरूसँगै रहेको छ। म अब तपाईहरूलाई तपाईहरूको पाठ्य पुस्तकमा रहेका विषयवस्तु, त्यहाँ रहेका चित्र, त्यहाँ रहेका तालिकालाई तपाईहरूलाई म सँग जोड्न चाहन्छु। तपाईहरूले कहाँ हेर्नुहोस् भन्दा पेज नम्बर 1 मा रहेको चित्र क, चित्र ख, चित्र ग मा तीनवटा चित्रहरू छन्। त्यहाँ चित्र क मा एबी भन्ने रेखालाई सिडी भन्ने रेखाले ओ बिन्दुमा प्रतिच्छेदित गरेको छ, अर्थात् काटेको छ। त्यसैगरी चित्र ख मा पनि एबी भन्ने रेखाखण्डलाई सिडी भन्ने रेखाखण्डले ओ बिन्दुमा काटेको छ, अर्थात् प्रतिच्छेद गरेको छ। त्यस्तै गरी चित्र नम्बर ग मा पनि त्यसै गरेको छ। म तपाईहरूलाई त्यही चित्र, त्यहाँ जस्तो चित्र छ त्यस्तै चित्र मार्फत तपाईहरूलाई म यो विषयवस्तुलाई जोड्न चाहन्छु, ताकि तपाईहरूले पनि म सँगसँगै अभ्यास गर्नलाई सजिलो बनोस्। तपाईहरूले त्यहाँ हेर्ने चित्र र मैले यहाँ छलफल गर्ने चित्र पनि एउटै बन्यो भयो भने हामीलाई बुझ्न सजिलो हुनेछ। तसर्थ भाइ बहिनीहरू, हामीले यस पाठमा रहेको चित्र नम्बर क मा यस्तो खालको चित्र छ। त्यहाँ जस्तो चित्र छ लगभग मैले त्यस्तै चित्र बनाउने प्रयास गरेको छु। लगभग त्यही चित्र बनेको छ। एबी बिन्दु ओ मा काटिएको छ र सिडी छ, जसमा चित्र नम्बर क। त्यसै गरी अर्को पनि त्यहाँ चित्र छ, दोस्रो नम्बरको चित्र पनि एउटा सरल रेखालाई यसो हेर्दा पर्पेन्डिकुलर अथवा लम्ब हुने गरी काटिएको छ। बिन्दु ए अथवा रेखा AB ले बिन्दु O मा CD AB लाई सरी AB रेखा खण्ड र CD रेखा खण्ड यसरी एक आपसमा काटेका छन्, जसको नाम छ चित्र नम्बर ख। त्यसैगरी चित्र नम्बर ग मा भाइ बहिनीहरू यहाँ पनि त्यस्तै अर्को चित्र नाम एउटै छ, जसमा नामाकरण पनि उस्तै रहेको छ, AB उही रहेको छ, ABCD। यसरी चित्र नम्बर ग यसरी बनेको छ। भाइ बहिनीहरू, तपाईहरुको कपीमा यो चित्र बनाइरहनु जरुरी छैन, मात्र तपाईहरुले पेज नम्बर 1 मा रहेको तीनवटा चित्रहरूलाई राम्रोसँग हेर्नुहोस्। तपाईहरुको किताबमा भएको चित्र नै मैले बनाएको छु र त्यसैलाई हामी अध्ययन गर्छौँ, अवलोकन गर्छौँ, त्यसपछि त्यसलाई कसरी मापन गर्ने र त्यसपछि हामी के गर्नेछौँ। अब हामी पेज नम्बर 2 मा प्रवेश गरौँ। भाइ बहिनीहरू, तपाईहरुले मैले भने जस्तै गरी हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 1 मा रहेका तीनवटा चित्रहरूलाई अवलोकन गरिसक्नु भएको छ। अब पेज नम्बर 2 पल्टाउनुहोस्। तपाईहरुसँग पाठ्यपुस्तक सँगसँगै रहेको छ र त्यहाँ दिएको एउटा टेबल छ। अब प्रोटेक्टर प्रयोग गरी कोणहरू नाप्नुहोस् र तलको तालिकामा भर्नुहोस् भनेको छ। त्यहाँ चित्र नम्बर दिएको छ एउटा कोलममा क, ख, ग र एंगल एओसी, एंगल एओडी, त्यसपछि अर्को कोलममा angle AOC plus angle AOD र परिणाम भनेर दिएको छ। हेर्नुभयो सबै भाइ बहिनीहरूले पक्कै पनि तपाईले आफ्नो पाठ्यपुस्तकमा हेरिसक्नु भएको छ भने अब हामी के गर्दैछौँ भाइ बहिनीहरू, यो चित्रमा रहेका चित्र नम्बर क, चित्र नम्बर ख, चित्र नम्बर ग सबै चित्रमा एबी रेखालाई सिडी रेखाले बिन्दु ओमा काटेको छ। यसरी काट्दा यहाँ चारवटा कोणहरू बनेका छन्। ती चारवटा कोणहरूमध्ये हामीले यो किताबमा दिएको तालिका अनुसार एंगल एओसी र एओडी लाई मात्र हामी आज परीक्षण गर्नेछौँ। कुन कुनलाई? एओसी र एओडी। हामीले पहिला एकचोटि क्लियर हौँ, एंगल एओसी र एओडी आसन्न कोण हुन् वा होइनन्। म भाइ बहिनीहरूलाई पुनः एकपटक तालिका र चित्रमा हेर्न अनुरोध गर्छु। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरुले पक्कै पनि हेर्दै हुनुहुन्छ र कोही भाइ बहिनीले हेरिसक्नु भएको छ एंगल एओसी, त्यसपछि अर्को कोण छ तालिकामा फेरि हेर्नुहोस् एंगल एओडी। एओसी र एओडी आसन्न कोण हुन्। अब भाइ बहिनीहरू, तपाईहरुसँग ज्यामितीय सामग्री पक्कै छ, मैले पहिले पनि भनिसकेको छु। तपाईहरुसँग किताब, कपी, कलम र ज्यामितीय सामग्रीहरू सँगसँगै हुनुपर्छ। तसर्थ तपाईहरु सामग्री सहित उपस्थित हुनुभएको छ, सामग्री हातमा लिइरहनु भएको छ। अब तपाईहरुले त्यो तालिकामा जुन जुन कोण बनेको छ ती कोणहरूलाई प्रोट्र्याक्टरको प्रयोग गरी मापन गर्नुहोस् अथवा नाप्नुहोस्। भाइ बहिनीहरू, त्यहाँ दिएको पहिलो कोण के छ? एंगल एओसी। अब प्रोट्र्याक्टरको बीचको शीर्ष बिन्दु ओमा राखेर एंगल एओसी लाई मेजर गर्नुहोस् अथवा मापन गर्नुहोस्। भाइ बहिनीहरू, तपाईहरुले म सँगसँगै गर्दै हुनुहुन्छ, म पनि तपाईहरुसँगै यो कोणलाई मापन गर्ने क्रममा छु। पक्कै पनि तपाईहरुले मापन गरिसक्नुभयो। एंगल एओसी कति डिग्री छ अनुमानित गर्नुहोस्। त्यस्तै गरी एंगल एओडी लाई पनि मापन गर्दै जानुहोस्। तपाईहरुको तालिका पहिले बनिसकेको छ, तपाईहरुलाई तालिका बनाइरहनु जरुरी छैन, तर मैले तपाईहरु सँगसँगै तालिका पनि बनाउँछु र तपाईहरुको किताबमा जस्तो तालिका छ त्यस्तै तालिका मैले बनाइराखेको छु। तपाईहरु कोणलाई अवलोकन गर्दै जानुहोस्, कोणलाई नाप्दै जानुहोस्। पक्कै पनि भाइ बहिनीहरू तपाईहरु कोण नाप्दै हुनुहुन्छ। केही केही भाइ बहिनीहरूले कोण नापी पनि सक्नुभएको छ र कोही कोही भाइ बहिनीहरू पक्कै नापिरहनु भएको छ।
म पनि तपाईहरु सँगसँगै तालिका बनाउँदैछु, कोणलाई मापन गर्ने क्रममा छु। चित्र, त्यसपछि angle AOC, angle AOD, angle AOC plus angle AOD परिणाम। भाइ बहिनीहरू, यहाँ कतिवटा चित्र दिएको छ? चित्र नम्बर क, चित्र नम्बर ख, त्यसैगरी चित्र नम्बर ग दिएको छ। हेर्नुभयो, हेरिसक्नुभयो। तपाईहरुले चित्र नम्बर क को एंगल AOC मापन गरिसक्नुभयो। कति डिग्री पाउनुभयो? पक्कै पनि भाइ बहिनीहरू, तपाईहरुले चित्र नम्बर 1 को क मा 70 डिग्री पाउनुभयो, अर्थात् 70 डिग्री पाउनुभयो हो। मलाई लाग्छ, मलाई आशा छ तपाईहरुले एंगल AOC 70 degree मापन गरिसक्नु भएको छ। त्यसैगरी एंगल AOD पनि मापन गरिसक्नु भएको छ, जसको मान 110 डिग्री अर्थात् 110 डिग्री मापन गरिसक्नु भएको छ। अब त्यसैगरी भाइ बहिनीहरू, चित्र नम्बर ख, चित्र नम्बर ग तपाईहरुले मापन गरिसक्नु भएको छ। मैले तालिका बनाउँदै गर्दा भाइ बहिनीहरूले ती चित्रमा दिएका कोणहरू एंगल AOC र एंगल AOD लाई मापन गरिसक्नु भएको छ। चित्र नम्बर ख मा पक्कै पनि भाइ बहिनीहरूले एंगल AOC बराबर 90 डिग्री, त्यसैगरी एंगल AOD बराबर पनि 90 डिग्री। त्यस्तै गरी चित्र नम्बर ग मा भाइ बहिनीहरू, यसमा पनि यो चित्रको एंगलहरू पनि अर्थात् कोणहरू पनि तपाईहरुले मापन गरिसक्नु भएको छ, जसमा एंगल AOC 40 degree र अर्को एंगल 140 डिग्री मापन गरिसक्नु भएको छ। अब यो प्रत्येक नम्बरका यी एंगलहरूलाई, एंगल AOC र एंगल AOD लाई जोड दिनुस्। यहाँ योगफलको रूपमा दिएको छ 70 डिग्री प्लस 110 डिग्री कति हुन्छ? 180 डिग्री। त्यसैगरी 90 degree plus 90 degree, AOC 90 degree, चित्र नम्बर ख मा एंगल AOC 90 degree र एंगल AOD पनि 90 डिग्री, त्यसलाई जोड दिनुस्, त्यसको पनि योगफल 180 डिग्री। त्यसैगरी चित्र नम्बर ग मा एंगल AOC 40 degree र एंगल AOD 140 degree, जसको योगफल छ 180 डिग्री। यसबाट हामीलाई के कुरा प्रष्ट हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, यदि दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदन भएका छन् भने एक जोडा आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ। के हुन्छ रे भाइ बहिनीहरू? कुनै दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदन वा काटिएका छन् भने आसन्न कोणहरूको योगफल 180 डिग्री अर्थात् 180 डिग्री हुन्छ। यसको निष्कर्ष भाइ बहिनीहरूले तपाईहरुको किताबमा दिइसकेको छ। मैले यहाँनिर अलिकति ठाउँको अभावले पनि लेख्न सकिनँ। मैले भनिरहेको छु, दुईवटा सरल रेखाहरू कुनै बिन्दुमा काटिँदा आसन्न कोणहरूको योगफल 180 डिग्री अर्थात् 180 डिग्री हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले जानकारी पाउनुभएको छ। हामीले आजको विषयवस्तु के थियो? आसन्न कोणहरूको परीक्षण। कुनै दुईवटा रेखाहरू आपसमा काटिँदा आसन्न कोणहरूको योगफल के हुँदछ अथवा के हुने रहेछ भन्ने बारेमा हामीले के कुरा निष्कर्ष निकाल्यौँ भन्दा दुईवटा सरल रेखाहरूलाई कुनै एउटा बिन्दुमा काटिँदा आसन्न कोणहरूको योगफल 180 डिग्री अर्थात् 180 डिग्री हुँदो रहेछ। भाइ बहिनीहरू, मलाई लाग्छ यस विषयमा तपाईहरूको कुनै नबुझेको केही कुरा छ जस्तो लाग्दैन, तपाईहरूले बुझ्नु भएको छ। यसलाई तपाईहरूले पाठ्यपुस्तकलाई पनि एकचोटि राम्रोसँग हेर्नुहोला र यी चित्रहरूलाई पनि राम्रोसँग हेर्नुहोला। अब तपाईहरूले भाइ बहिनीहरू यही चित्रमा दिएको पेज नम्बर 1 मा दिएका यिनै चित्रहरूमा जस्तै अहिले हामीले कुन कुन कोणको परीक्षण गर्यौँ भन्दा एंगल AOC र AOD एक जोडी आसन्न कोणहरूको बारेमा परीक्षण गर्यौँ। त्यसैगरी यी चित्रहरूमा एंगल AOD र एंगल DOB पनि अर्को जोडी आसन्न कोण हो। तपाईहरूले चित्र नम्बर 2 मा अहिले हामीले परीक्षण भाइ बहिनीहरू, हामीले यो चित्र नम्बर क ख ग मा आसन्न कोणहरू एंगल एओसी र एओडी को योगफल 180 डिग्री पत्ता लगायौं अथवा 180 डिग्री हुँदो रहेछ भनी परीक्षण गर्यौं। अब यसै गरी भाइ बहिनीहरूले होमवर्कको रूपमा आसन्न कोणहरू एंगल एओडी र एंगल डीओबी को नामाकरण गर्ने यस्तै तालिका बनाएर हामीले जहाँ जहाँ एओसी र एओडी लेखेको छौँ त्यो ठाउँमा एंगल एओडी र एंगल डीओबी लेखेर ती आसन्न कोणहरूको जोडीलाई पनि परीक्षणको रूपमा होमवर्क गर्नेछौँ भाइ बहिनीहरूले। र अन्तमा भाइ बहिनीहरू, हामी विषम परिस्थितिमा छौँ, अघिल्लो वर्षको जस्तो हामीलाई सहज परिस्थिति छैन। यस परिस्थितिमा भाइ बहिनीहरू घरमै रहनुहोला, म्याथलाई विशेष फोकस गर्नुहोला। म्याथमा धेरैभन्दा धेरै प्र्याक्टिस गर्यो भने मात्र यसलाई बुझिन्छ, जानिन्छ, यसमा हामी धेरै सिपालु भइन्छ। तसर्थ यो समयमा, खाली समयमा घरैमा बसेर गणित विषयलाई धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। र भाइ बहिनीहरू, यो समयमा घरबाट बाहिर ननिस्कनुहोला, सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, अध्ययनलाई पनि सँगसँगै बढाउनुहोला, गणितलाई विशेष फोकस दिनुहोला। गणित सँगसँगै अन्य विषयहरूलाई पनि तपाईहरुले सँगसँगै आफ्नो अध्ययन र सिक्ने कुरालाई अगाडि बढाउनुहोला। हस्त, धन्यवाद भाइ बहिनीहरू।